ठिक छ के?
अहिले छिन्ला र त्यस पछाडि मार्लान्।
चलो चलो रियल चलो चलो, यो पार जसले गर्दैन त्यसले त्यही गर्दैन।
ल ल भिडियो खिच्नुहोस् है।
म पनि चल्छु चल्न त।
म पनि चल्छु।
ए यता कटा कटा गरे हा।
होइन होइन, एकाएको जान पर्ने के?
एउटा हो क्या जाने?
कम्मर त झर्।
एक एक चढ्ने अरे, एक
दर्शकहरू तपाईँहरूलाई लाग्न सक्छ हामीहरू के गर्दैछौँ।
ए ल साँच्चै पाउन त सबै चढ्न सकिन्छ कति असानले चढ्ने। ल एक मिनट जानु ल।
के लाँदा ल अब केमा जाऊँ?
सकिन्न।
भयो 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 सर।
लात्ताले छुट्याउनु
होइन, यसले त उ गरेर नि त
फोटो खिच्नु कि भिडियो बनाउनु सर?
भिडियो
भिडियो भिडियो ल ल ल
भिडियो हो क्या?
फोटो खिचेको हुन्थ्यो।
यस, एउटा फोटो खिच्नुहोस् अमित सरको मोबाइलबाट।
यो चाबा जति त सकिन्छ के
अमित सर खोइदिनु त फोन।
फोटो।
यस, ल एउटा मात्रै छौँ हामी यहाँ।
एउटा जाने अरे क्या, एउटा जाने अरे।
फोटो देऊ त कमरा।
तपाईँ झर्नुहोस् त यहाँ जाउँ यहाँ त।
ल यो कति अप्ठ्यारो संसार हुँदो रहेछ। ए मेरा बाबा, यो पहाड यो हिमाचलतिर जाने हो चाहिँ कता कता जाने हो चाहिँ यो यो यहाँबाट खस्यो भने के हुन्छ?
ढाड ढाड परक्कै हुन्छ है।
यहाँबाट खस्ने भने राम्रै हुन्छ दबाई पानी।
यहाँबाट खस्यो भने बितिन्छ बितिन्न। ल दर्शकहरू नमस्कार, म एउटा पहाडका टुप्पामा पुगेको छु। त्यो बाटो आएर अब अर्को बाटो झर्ने। अब यहाँबाट दिशा परिवर्तन गर्नु पर्यो।
भिडियो।
यो मेरो जुत्ता र यो टायर मिलो, कालो कालो रहेछ, म जस्तै अनुहार पनि कालो छ। यो सकस भने त यो
पहाड चढ्दाखेरि
म यस्तो पहाड चढेको थिएँ र यस्तो चढेको थिइनँ म। यो मेरो खस्यो भने बित्यो भने फेसबुकमा फोटो छ, त्यो राख्नु होला श्रद्धाञ्जली। यो कति बलियो रहेछ यार। ए थोकै लाग्यो भने त हिमालतिर त आधार शिविर हुन्थ्यो बस्ने, यसमा यो व्यवस्था पनि हुन्छ क्या हो? दौडेको दौडै गर्न पर्ने। यो कालो कोट, कालो अनुहार, कालो टायर, कालो जुत्ता, म पनि कालै हुन्छु क्या हो? यो रेलको ढोका बन्द घुम्ला। ओहो निरज सर तपाईँ आउनुहोस् यहाँ, तपाईँ आउनुहोस् यहाँ।
हजुर
यो ल मैले नमस्ते गरेँ हुँ। ल ओहो, यो तपाईँ पनि जान सक्नुहुन्छ र तपाईँ कहाँतिर पल्लातिर जानुहोस्।
होइन,
तपाईँ कहाँ जानुहोस् तपाईँ। यस, यस्तो छ यस्तो छ यस्तो छ कि तपाईँहरू आउने कि नआउने यो ठाउँ।
अब हामी तिमी अब
अनि हामीले हेर्नु त बिगेका टायर बाटाबाट फाल्दै हिँड्छौँ यहाँ, यस्तो परेको नि रहेछ यार। ल चल्न सक्दैन। ए निरज सर, ल ल ल, यति बेला हामीहरू भारतको कहाँ पुगेका छौँ?
हामी भारतको चण्डीगढबाट उपल्लो
मोरनी टिक्कर ताल।
मरनी टिकट ताल भने यस्तो ठाउँमा पुगेका छौँ। सट्ट एकखेर क्यामेरा घुमाइनुहोस्
पहाडी भेगमा पहाडमा चढ्न
यो
सर।
साह्रै मुस्किल हुने छ।
यति बेला यो रुख पनि कति राम्रो देखिएको छ सुकेको भए पनि। र यो ताल हो टिक्कर ताल, एकदम फेमस है हरियाणा टुरिज्मको।
यति म पनि सुकेको नि त। यस्तो पैसामा जानुहोस्, यस्तो पैसामा जानुहोस् फुट्टो कि तपाईँको
अहिले यति बेला साँझ परिसकेको हुनाले सबै टुरिस्टहरू वापसी भइसक्नु भएको छ। अहिले यो पहाडका बिचमा एकदम उपत्यकाको बिचमा यस्ता उपद्रव
उपद्रा कुपुत्रहरू बसेका छन् यहाँनिर।
खेलौनाहरू बनेका छन् र त्यसैमाथि बच्चाको रूप लिएर बिआरजी सुमन।
हामी पहिला जन्मिँदाखेरि बच्चा थियौँ, मेरो कपाल पनि खस्या छ, म कपाल नआउँदै गरेको बच्चा। अनि र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त आज दर्शकलाई वास्तविकमा के भन्ने भनेपछि आज एउटा बच्चा हुँदा पहाड चढिन्थ्यो, आज वास्तवमा पहाड पनि नजिक र अब पहाडभन्दा पनि अझै गाह्रो हुने चाहिँ यस टायरमाथि चढ्नलाई। पहिलोपट्टि यसमा चढेको।
यो तपाईँले डिआरजीलाई के को भनेर चाहिँ चिन्नुहुन्थ्यो? को हो चाहिँ आज?
डिआरजी सरलाई को भनेर भन्नाले एक त उहाँ असल व्यक्ति हो।
कालो अरिङ्गाल, कालो अरिङ्गालो,
उहाँले कुनै भी सङ्घर्ष, कुनै भी जेसुकै कामलाई पनि हार नखाने, एउटा जोसको साथ र होसको साथ होस पुऱ्याएर जे चिजमा पनि अट्याक गरेर गर्न सकिन्छ भन्ने अब व्यक्तिको रूपमा म चिन्छु डिआरजी सरलाई।
कालो अरिङ्गाल। ए देउरालीको भट्टी पसल, ल हेर्नुहोस् त।
तर मभन्दा उहाँ अझै शक्तिशाली र उहाँलाई मैले माने। तर यहाँभन्दा माथि म जान प्रयास गर्छु, तर मेरो सायद चण्डीगढमा अलि धेरै बस्नको कारण सकिन्न कि भइन जस्तो लाग्यो।
भनेपछि चाहिँ तपाईँ नआउने अब यहाँ माथि।
म आइनँ सर, हजुर जति
ल दर्शकहरू यति बेर हेर्नुभयो, अब म यहाँ भुइँमा झर्दैछु। यति बेर साथ दिनुभएको छ हाम्रो करण सरले, म उहाँलाई धन्यवाद दिन चाहन्छु।
स्वागतम सर, स्वागतम।
र विशेष गरेर म यहाँ झर्दैछु, यहाँ झरेँ भने श्रद्धाञ्जली दिनलाई फोटो छ तपाईँसँग, फोटो दिनु होला। यहाँ कुनै दिन मरिहाल्यो भने जिन्दगीको अन्तिम सास टायरमा हुनेछ। र अब पछि यति नै ध्यान दिनुभयो, रमाइलो हेरिदिनु भयो सबैलाई चाहिँ तपाईँलाई धन्यवाद। र क्यामेरामा यति साथ दिने सहकर्मी साथ र साथी, विशेष गरेर बाँसुरी वादक चर्चित एकजना व्यक्तित्व करण जोशीलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु।
हस्, धन्यवाद।
नमस्कार।